सडकलाई सुरक्षित बनाऊ, दुर्घटनामा कमी गरी धनजनको क्षतिलाई बचाउँ। चालकहरूको लापरवाहीबाट भएका सवारी दुर्घटनाहरू त प्रत्यक्ष जानिने कारण भए तापनि यस गोर्खा जिल्लामा चालकले लागु पदार्थ सेवन गरी सवारी साधन चलाउने र सवारी दुर्घटना गराउनेहरूको परीक्षण र पहिचानको हकमा ट्राफिक प्रहरीलाई साधन स्रोत सम्पन्न गराउनु पर्ने आजको तत्काल आवश्यकता महसुस गरिएको छ। गोर्खा जिल्लामा सुमलुब्री गाउँपालिका बाहेक सबै नगरपालिका तथा गाउँपालिकाहरूमा सडक सञ्जाल पुगेको भए तापनि हिमाली गाउँपालिका धाचे जोड्ने सडक कच्ची रहेको, अधिकांश निर्माणाधीन सडकमा जनशक्ति र स्रोत साधनको अभावको बावजुद पनि ट्राफिक व्यवस्थापन सुधार प्रयास गरिएको छ।
बम्बई टेलर्समा सुवर्ण अवसर। विगत लामो समयदेखि कालीगढहरूलाई कोट सिकाउँदै आउनुहुने कोट मास्टर शिवशङ्करद्वारा उत्कृष्ट सुट सिलाउनु परेमा बम्बई टेलर्स आउनुहोला। यहाँ सिलाइ सम्बन्धी सम्पूर्ण काम गरिन्छ। कपडा पनि सुपथ मूल्यमा खरिद गरिन्छ र थ्री पिस सुट किनेमा टाई, सर्ट र कोट कभर उपहार पाइन्छ। Bombay Tailor, Shakti Chowk, Gorkha. Mobile number 9814154160, 9846356340। Proprietor Shivshankar Pariyar.
सडक सुशासन तथा दुर्घटना न्यूनीकरण गर्ने मुख्य उद्देश्यले आयोजित यस ट्राफिक सप्ताह 2082 को शुभारम्भ कार्यक्रमका आकर्षक प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस कार्यक्रममा पाल्नुहुने यातायात व्यवसायीहरू, मजदुर सङ्घ सङ्गठनहरू, खेलाडीहरू, कलाकारहरू, शिक्षक तथा विद्यार्थी वर्गहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, पूर्व प्रहरी कर्मचारीहरू एवं सुरक्षाकर्मीहरू, समाजसेवीहरू, सञ्चारकर्मीज्यूहरू, आमा समूहहरू, महिला समूहहरू तथा सम्पूर्ण सडक प्रयोगकर्ताहरूमा आम समुदायहरू। सर्वप्रथम आजको यस कार्यक्रमलाई भव्य सभ्य रूपमा सफल बनाउन आफ्नो अमूल्य समय प्रदान गरी उपस्थित हुनुभएकोमा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा जिल्ला प्रहरी कार्यालय गोर्खा र जिल्ला ट्राफिक प्रहरी कार्यालय गोर्खाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दै विशेष धन्यवाद टक्र्याउन चाहन्छु। गोर्खा जिल्लामा सुमलुब्री गाउँपालिका बाहेक सबै नगरपालिका तथा गाउँपालिकाहरूमा सडक सञ्जाल पुगेको भए तापनि हिमाली गाउँपालिका धाचे जोड्ने सडक कच्ची रहेको, अधिकांश निर्माणाधीन सडकमा जनशक्ति र स्रोत साधनको अभावको बावजुद पनि ट्राफिक व्यवस्थापन सुधार प्रयास गरिएको छ। यस गोर्खा जिल्लामा मापदण्ड अनुसारको सडक नहुनु र सडकको मापदण्ड कार्यान्वयन नहुनु पार्किङ व्यवस्थापनको लागि चुनौतीपूर्ण रहेको छ। जिल्लाभित्र 290 किलोमिटर कच्ची सडक, 198 किलोमिटर ग्राभेल र 164 किलोमिटर पक्की गरी जम्मा 652 किलोमिटर सडकमा एकजना ट्राफिक प्रहरीले 34.31 किलोमिटर सडकको दूरी हेर्नुपर्ने अवस्था रहेको छ। उक्त सडकमा सरदर दैनिक 10,200वटा सवारी साधनहरू गुड्ने गरेका छन्। एकजना ट्राफिक प्रहरीले 537वटा सवारी साधनहरू हेर्नुपर्ने अवस्था छ। सवारी दुर्घटना भई धनधनको क्षतिका समाचारहरू हरेक दिन सञ्चार माध्यमबाट प्रसारित भइरहेका छन्। दुर्घटनाका समाचारहरूलाई निरन्तरता नदिनका लागि सवारी चालक, आम सडक प्रयोगकर्ता, सडक सचेत नागरिक तथा सम्पूर्ण सरकारवाला निकायहरूसँग जिम्मेवार भई दुर्घटनाबाट परिवार, समाज र राज्यलाई हुने अपूरणीय क्षतिलाई न्यूनीकरण गर्न ढिला नगरी आवश्यक कदम चाल्न अपरिहार्य भइसकेको छ। प्रत्येक वर्ष विश्वभर 13 लाख मानिसहरू सडक दुर्घटनामा परी ज्यान गुमाइरहेका छन्। मृत्यु हुनेमा आधाभन्दा बढी पैदल यात्री, दुई पाङ्ग्रे सवारी चालकहरू छन्। गत आर्थिक वर्षमा गोर्खा जिल्लाभरि गम्भीर 17वटा गम्भीर दुर्घटनामा 5 जनाको मृत्यु भएको थियो भने चालु आबको वैशाख मसान्तसम्म 10वटा गम्भीर दुर्घटना भई 9 जना मानिसको मृत्यु भइसकेको छ र 112 सामान्य दुर्घटना भएको तथ्याङ्क यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। यस्तै यस गोर्खा जिल्लामा गत आर्थिक वर्षको तथ्याङ्कलाई विश्लेषण गर्दा सरदर दैनिक 0.3वटा सवारी दुर्घटना हुने गरेको छ। सवारी दुर्घटना मध्ये सवारी चालकको लापरवाहीले गर्दा 88.33%, अन्य कारण 11.77% सवारी दुर्घटना हुने गरेको पाइएको छ। आम सडक प्रयोगकर्ताहरूमा जनचेतनाको कमी, सवारी साधन चलाउने दक्ष एवं व्यावसायिक सवारी चालकहरूको कमी हुनु, ट्राफिक व्यवस्थापन र सम्बन्धित सरोकारवाला निकायबीच समन्वय नहुनु, पुराना तथा अवस्था ठिक नभएका सवारी साधन सडकमा चलाइनु, सडक नियमित मर्मत नहुनु, व्यवस्थित र सुविधा सम्पन्न बस पार्क नहुनु, उद्धार सामग्री, आधुनिक उपकरण र प्राविधिमा पहुँच नहुनु, राजपथ क्षेत्रमा अव्यवस्थित बसोबास र व्यापारिक केन्द्रको विकास हुनु, सडकहरू स्तरोन्नति तथा निर्माणाधीन अवस्थामा नरहनु, मापदण्ड विपरीतका ग्रामीण कच्ची स्तरहीन सडकमा सवारी साधन बुढाउनु, सवारी साधनमा क्षमताभन्दा बढी यात्रु तथा माल सामान राख्नु, यी यस गोर्खा जिल्लाका मुख्य ट्राफिक समस्या र चुनौतीहरू हुन्। समय अनुकूल सडक विस्तार हुन नसकेको अवस्थालाई दिन प्रतिदिन सवारीका साधनहरूको चाप भने अत्याधिक वृद्धि भयो। सडक असुरक्षित हुँदा वर्षेनी सडक दुर्घटनाहरू वृद्धि भइरहेका छन्, जसको परिणामस्वरूप देशभर ठुलो धनजनको क्षति हामी सबैले बेहोर्नु परिरहेको छ। यस विद्यमान परिस्थितिमा सडक दुर्घटनालाई न्यूनीकरण गर्न अब आफू र हाम्रो आफ्नो घरबाट सुरु गरी छोरालाई गाडी बिस्तारै चलाउन र श्रीमानलाई मादक पदार्थ सेवन नगरी गाडी चलाउन अभिप्रेरित गर्न सके मात्र हाल भइरहेको सवारी दुर्घटना 50% नै कमी आउने हाम्रो विश्लेषण छ। तसर्थ सम्पूर्ण सरोकारवाला निकायहरू हातेमालो गरी सडकलाई सुरक्षित बनाऊ, दुर्घटनामा कमी गरी धनजनको क्षतिलाई बचाउँ। गत वर्ष पनि गण्डकी प्रदेश स्तरीय ट्राफिक सप्ताह 2081 सञ्चालन गरिएको थियो। ग्रामीण क्षेत्रमा सञ्चालित सवारी साधनहरू विशेषतः मोटरसाइकल चालकहरूको लामो समयसम्म नवीकरण नगरेका र चोरीका साधन चलाउने नियमित एवं छड्के चेकिङको क्रममा नियन्त्रणमा लिए पश्चात पनि सम्बन्धित व्यक्ति कर तिर्न नजाने वा सम्पर्क नआई त्यसै छोडिदिने, लिन नआउने प्रवृत्तिले गर्दा कार्यालयहरूमा बेवारिसी अवस्थामा रहन गई राख्ने स्थानको अभावमा स्याहार सम्भार तथा संरक्षण नहुँदा प्रहरी कार्यालयहरूलाई विकराल समस्याको विषय बन्दै गइरहेको छ। यसै उद्देश्यका लागि जिल्ला प्रहरी कार्यालय गोर्खा र ट्राफिक प्रहरी कार्यालय गोर्खाले नियमित निरन्तरता दिई कार्य सञ्चालन गरिरहेका छौँ। ट्राफिक सप्ताह कार्यक्रम मार्फत जनचेतनालाई व्यापक बनाई करिब 10,000 मानिसमा प्रत्यक्ष र अप्रत्यक्ष सचेतना मार्फत जोडिनेछ भने यस ट्राफिक सप्ताहको लक्ष्य रहेको छ। ट्राफिक व्यवस्थापन र दुर्घटना न्यूनीकरणमा ट्राफिकका 3E को प्रसङ्ग पनि जोडिरहन सक्दैन। 3E अन्तर्गत इन्जिनियरिङ, एजुकेसन र इन्फोर्समेन्ट समेतको समन्वयात्मक भूमिका नै आजको प्रमुख आवश्यकता हो। तसर्थ इन्जिनियरिङको रूपमा एउटा तयारी सडक निर्माण गर्ने र त्यो सडकलाई प्रयोग गर्ने प्रयोगकर्ताहरू बीचमा सचेतनाको ज्ञान दिई सचेतनाबाट मात्र परिवर्तन, सचेतनाबाट पनि परिवर्तन नभएकाहरूलाई जरिवाना समेत गर्नुपर्ने अहिलेको बाध्यता हो। तसर्थ विभिन्न सरोकारवाला निकायहरूको आवश्यक तथा समन्वयमा रोड फर्निचर, सडक मर्मत, सडक निर्माण र सडकमा सवारी साधन चल्न योग्य सडकहरूमा रोड पर्मिट जस्ता कुराहरूलाई पनि आवश्यक समन्वय गरिएको छ। त्यसको साथै गोर्खा जिल्लामा नियमित सचेतना कार्यक्रम अन्तर्गत यस आबको वैशाख मसान्तसम्म 2501 पटक सचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको छ भने इन्फोर्समेन्टको हकमा गत वर्षभन्दा कारवाही सङ्ख्या 11.33 र राजस्व 35.21% वृद्धि भएको छ। चालु आबको वैशाख मसान्तसम्म 9434वटा सवारी साधनलाई कारवाहीमा परिसकेका छन् भने कारवाही अन्तर्गत नै 4वटा सवारी साधनलाई थप कारवाहीको लागि यातायात व्यवस्था कार्यालयमा पठाइएको समेत यहाँलाई जानकारी गराउन चाहन्छु। चालकहरूको लापरवाहीबाट भएका सवारी दुर्घटनाहरू त प्रत्यक्ष जानिने कारण भए तापनि यस गोर्खा जिल्लामा चालकले लागु पदार्थ सेवन गरी सवारी साधन चलाउने र सवारी दुर्घटना गराउनेहरूको परीक्षण र पहिचानको हकमा ट्राफिक प्रहरीलाई साधन स्रोत सम्पन्न गराउनु पर्ने आजको तत्काल आवश्यकता महसुस गरिएको छ। विभिन्न समस्याहरूको बावजुद पनि आवश्यक समन्वय र संस्थागत सहयोगमा ट्राफिक सप्ताह 2082 सञ्चालन गर्न लागि छ। यसको अलावा आज 25 गतेको समुद्घाटन कार्यक्रमपछि सप्ताहभरि चुम्नुब्री गाउँपालिका बाहेकका पालिकाहरूमा कार्यक्रमहरू आयोजन गरिएको छ। ट्राफिक सप्ताह 82 को पहिलो दिन आज बिहान प्रभात फेरीबाट सुरु गरिएको छ भने यसै कार्यक्रममा विद्यार्थीहरूलाई हेलमेट लगाई समुद्घाटन गरिनेछ। लामो दूरीका यात्रुवाहक बसहरूमा स्टिकर टाँस गरिनेछ। कार्यक्रमको सुरुवात गरिनेछ।
सप्ताहमा ट्राफिक सचेतनामूलक पर्चा पम्पलेट वितरण गरिनेछ। चोक चोकमा स्वयंसेवक परिचालन गरी सडक प्रयोगकर्ताहरूलाई बाटो काट्न सिकाउने गरिनेछ। गल्ती गर्ने चालकहरूलाई सम्झाइ बुझाइ गर्ने, अव्यवस्थित पार्किङ हटाउने, धुवाँ धुलोबाट बच्न मास्क वितरण गर्ने, स्टिकर टाँस गर्ने, जेब्रा क्रसिङ नभएको स्थानमा बाटो काट्न सिकाउने, ग्रामीण सडक लक्षित प्रशिक्षणहरू कार्यक्रम सञ्चालन गर्ने, सिट क्षमताभन्दा बढी यात्रु अनुगमन गर्ने, बढी भाडा दर अनुगमन गर्ने, आरक्षण सिट कार्यान्वयन गर्ने, जुत्ता लगाए नलगाएको पोसाक प्रयोग सम्बन्धी प्रशिक्षण प्रदान गर्ने, ओभरटेक सम्बन्धी प्रशिक्षण, सडक प्रयोगकर्ता प्रशिक्षण, विद्यार्थीहरूलाई ट्राफिक सचेतना कार्यक्रममा सरिक गराउने, मानिसहरूको भिडभाड हुने स्थानमा ट्राफिक सचेतना कार्यक्रम सञ्चालन गर्ने, सरकारी सवारी चालक, सेना, सशस्त्र प्रहरी सचेतना कार्यक्रममा सहभागी गराउने, गाउँ गाउँमा ट्राफिक सचेतना कार्यक्रमहरू गर्ने, सवारी चालकहरूको स्वास्थ्य परीक्षण, लागु पदार्थ सेवन चेक जाँच कार्यक्रम, सवारी साधनहरूको यान्त्रिक परीक्षण, सप्ताहको अन्तिम सातौं दिन अन्तर्क्रिया कार्यक्रम गर्ने र सवारी दुर्घटनामा परी दिवंगत हुनुभएकाहरूको सम्झनामा गोर्खा जिल्लाका मुख्य चोकहरूमा साँझ दीप प्रज्वलन गरी हामी कार्यक्रमको समापन गर्नेछौँ। यी सबै क्रियाकलापहरूमा तालुक जिल्ला प्रहरी कार्यालय, जिल्ला ट्राफिक प्रहरी कार्यालय, गोर्खा र मातहत सबै प्रहरी युनिटहरू परिचालन हुनेछन्। ट्राफिक सप्ताह र जनचेतना निरन्तर गरिरहनु पर्ने कार्य हो। यसलाई हामीले आगामी दिनहरूमा समेत अझ व्यापक बनाउँदै लगिनेछ। दुर्घटना न्यूनीकरणमा 3E को सफल समन्वय र सक्रियताले मात्र सम्भव छ। तसर्थ भविष्यमा व्यवस्थापनमा आधुनिक उपकरण, सचेतना कार्यक्रमहरूमा लागि बजेट विनियोजन गर्न हुन समेत सरकार र निकायलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अन्त्यमा आफ्नो व्यस्त समयलाई व्यवस्थापन गरी हाम्रो निमन्त्रणामा उपस्थित हुनुभएका यस कार्यक्रमका प्रमुख अतिथिज्यू लगायत उपस्थित विशेष अतिथिज्यू, सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू तथा विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू, यातायात व्यवसायी, यातायात मजदुर सङ्गठन प्रमुखज्यूहरू, प्रतिनिधि, शिक्षक, विद्यार्थी, भद्र महिला समूह तथा सज्जन वृन्दहरू, आमा समूहहरू लगायत उपस्थित सम्पूर्णमा हार्दिक स्वागत गर्दै मेरो स्वागत मन्तव्य यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।